अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी खिसिपिटीमा रहेको बलम्बु फ्लाइओभरमा आइसकेका छौँ, जहाँनिर निरन्तर रूपमा कामहरू चलिरहेका छन्। त्यहाँनिर फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा यहाँनिर पुनः उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू, मेरो च्यानलमा जोडिनु भएको सबैजनालाई स्वागत छ अनि दर्शन नमस्ते सबैजनामा। आज फेरि पनि हामी यहाँ नागढुङ्गा सुरुङ मार्गको बारेमा नयाँ अपडेट लिएर फेरि पनि आइसकेका छौँ, जहाँनिर निरन्तर रूपमा कामहरू अगाडि बढिरहेका छन् भने अहिले अन्तिम चरणमा छन् त्यो कामहरू। त्यो सम्बन्धी के कति संरचनाहरू बनेर के कति कामहरू हुँदैछन् भनेर पुनः हामी यहाँनिर उपस्थित भइसकेका छौँ। आशा छ सबैजनालाई भिडियो मनपर्नेछ। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी आजको दिन यो जुन नागढुङ्गा सुरुङ मार्गमा जति पनि संरचना बनिरहेका छन् त्यसको पुरा अपडेट दिन खोज्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि आज हामी भिडियो गुर्जुधाराबाट स्टार्ट गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो त्रिभुवन राजमार्ग हो, जहाँनिर लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने गर्छन्। 77वटै जिल्लाबाट काठमाडौँमा आउने, काठमाडौँबाट बाहिर जाने यही नै हो राजमार्ग, त्रिभुवन राजमार्ग। भने अहिले हामी नागढुङ्गा सुरुङ मार्गको काम कारबाहीबारे त्यसको नयाँ अपडेट लिएर आइसकेका छौँ। भने यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन हरियो पर्दा लगाइरहेको देखिराख्नु भएको छ, यहाँनिर पनि कामहरू भइरहेका छन्। यो पनि नागढुङ्गा सुरुङ मार्ग जुन कम्पनीले बनाइरहेको छ त्यही कम्पनीले यहाँनिर कामहरू गरिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ तारहरू ओछ्याउने कामहरू पनि भइरहेछन् भने तारहरू ओछ्याइसकेर चाहिँ अहिले नागढुङ्गा सुरुङ मार्ग जुन कम्पनीले बनाइरहेको छ त्यो कम्पनीले यहाँनिर यसरी कामहरू गरिरहेको छ भने उता माथिपट्टि चाहिँ उतापट्टिको साइडमा चाहिँ पिच भइसकेको छ भने उता माथिपट्टि हेर्न सक्नुहुन्छ। अहिले हामी त्यहाँनिर देखाउनेछौँ के कस्तो कामहरू भइरहेका छन् भने त्यहाँनिर चाहिँ कालो पत्रे गर्नको लागि त्यहाँनिर रेडी गरिँदैछ जस्तो लागिरहेछ। त्यहाँनिर प्राइमर छरेर त्यहाँनिर रेडी भइसकेको छ। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यो कालो पत्रे गर्ने मेसिनहरू ल्याएर राखिएका छन् त्यहाँनिर। अवश्य पनि आजको दिन त्यहाँनिर कालो पत्रे गर्ने जस्तो देखिरहेको छु मैले चाहिँ। हामी त्यहाँ गएर के कतिको त्यहाँनिर कामहरू भए त्यहाँ सबै सम्पूर्ण जानकारी दिनेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ खिसिपिडीमा रहेको यो बलम्बु फ्लाइओभर जुन खिसिपिडीमा रहेको छ, यहाँनिर चाहिँ धमाधम कामहरू भइरहेका छन्, त्यहाँनिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँनिर यो जुन बलम्बु फ्लाइओभर छ, बलम्बु फ्लाइओभरको रामिङ छ, त्यो रामिङमा अहिले पिच गर्नको लागि तयारी गरिँदैछ। त्यहाँनिर चाहिँ प्राइमर छरेर रेडी गरिसकेको छ भने त्यहाँनिर डिभाइडरको रूपमा त्यहाँ फ्लामहरू युज गरेको छ भने त्यत्तिको बाक्लोमा चाहिँ त्यो पिचहरू हाल्ने भनेर त्यहाँनिर रेडी गरिनेछ, किनभने त्यसकै लेभलमा पिचहरू आउनेछन् भने त्यति मात्र होइन कि अझै मोटाइ आउनेछन्, किनभने त्यो एक लेयरमा हुनेछन्, दोस्रो तेस्रो लेयर पनि आउनेछन्। अहिले हालको लागि चाहिँ यसरी पिचहरू गर्नको लागि यहाँनिर रेडी गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ बलम्बु फ्लाइओभरमा अहिले हालको लागि चाहिँ पिच गर्नको लागि रेडी अवस्थामा छ भने प्राइमर छरेर पनि यहाँनिर सकिसकेको छ भने बस अब आज अथवा भोलिसम्म यो पिच भइसक्नेछ। अहिले पिच गर्नको लागि त्यहाँनिर डिभाइडरको कामहरू गरिँदैछ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी फ्लाइओभरभन्दा अलिकता भित्रपट्टि आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ रोड निकै नै राम्रो र एकदम गुणस्तरीय देखिरहेको छ। माथिबाट हामी हेर्दैछौँ, तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछौँ भने केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर लाइनिङको कामहरू भइरहेको थियो भने त्योभन्दा अगाडि त्यहाँनिर पिचहरूको काम भइरहेको थियो। आजसम्म आइपुग्दाखेरि चाहिँ लाइनिङ पिच सबै सिद्धिसकेको छ, बस त्यहाँनिर अलिअलि फिनिसिङहरू बाँकी छ भनेर भनिएको छ। यो रोड चाहिँ लगभग लगभग तयारी अवस्थामा छ, त्यहाँ देख्न सक्नुहुन्छ लाइनिङहरू पनि गरेर भ्याइसकेको छ भने त्योभन्दा अगाडि पिच गरिरहेको थियो, पिच गरिसकेपछि फेरि लाइनिङ गरेको छ भने अहिले यहाँको बाटो हेर्न सक्नुहुन्छ निकै नै गुणस्तरीय र राम्रो देखिरहेको छ। उतापट्टिबाट यो जुन नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट जुन चलिरहेको छ त्यसको जति पनि हिस्साहरू छन् त्यो हामी देखाइरहेको छौँ। अनि त्यहाँनिर के कति कामहरू सिद्धियो त्यसको अपडेटहरू पनि दिइरहेको छौँ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ केही समय अगाडि चाहिँ यहाँनिर हामी आएको थियौँ, दुई तिनचोटि चारचोटि आइसकेका छौँ यहाँनिर। त्यो टाइममा चाहिँ यो कालोपत्रे पनि अलिकता तल्लो लेभलमा थियो भने फेरि त्यो कालोपत्र थपेर यो चाहिँ चौथो लेभलको कालोपत्रे हो भनेर भनिएको छ। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ येलो कलरको लाइनिङ पनि गरेर सिधाइसकेको छ। बस अब यो बाटोमा चाहिँ गाडीहरू हिँड्नलाई मात्र तयारी राखिएको छ भने उता बलम्बु फ्लाइओभर जुन खिसिपिडीमा रहेको छ त्यो खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभर चाहिँ अहिलेसम्म पनि तयारी अवस्थामा छैन भने अब चाहिँ केही समयपछि त्यहाँनिर गाडी गुडाउने भनेर भनिएको छ। सँगसँगै त्यो अन्तिम चरणमा छ। त्यहाँनिर चाहिँ आजको दिन आइपुग्दाखेरि चाहिँ जुन त्यसको ऱ्यामिङ छ, उतापट्टिको गुर्जुधारा जाने ऱ्यामिङ छ, त्यो गुर्जुधारासम्मको ऱ्यामिङमा चाहिँ कालोपत्रे गर्नलाई प्राइमर छरेर राखिएका छन्। अनि त्यो आज अथवा भोलिको दिनमा चाहिँ त्यहाँनिर कालोपत्रे गरिनेछ। सँगसँगै त्यहाँनिर चाहिँ बिचमा त्यो फलामको डन्डी भन्दा पनि फलामको ठुल्ठुलो मोटो मोटो खालको त्यहाँनिर डन्डीहरू हालेर जुन त्यसको उचाइ हुन्छ, अनि सँगसँगै त्यहाँनिर ठुल्ठुलो मोटो मोटो खालको त्यहाँनिर फलामहरू हालेर त्यसको जुन यतिको मोटाइमा यतिको उसमा चाहिँ गर्नुपर्छ भने त्यहाँनिर डिभाइडर जस्तै गरेर राखिएका छन्। अब आज अथवा भोलिसम्म चाहिँ कालोपत्रे भइसक्नेछ। अहिले हालको लागि चाहिँ यहाँनिर अति नै सुन्दर देख्ने यो रोड देख्न सक्नुहुन्छ। अब जेठ अथवा असार, जेठ अथवा असार, असारको अन्तिमसम्म यो बाटो तयारी अवस्थामा आउँछ कि भन्ने कुरा छ। हामी हेर्दैछौँ त्यसको के कस्तो अवस्था छ। यो पनि कुरा आएको छ भने यो जेठको अन्तिमसम्म चाहिँ यो कामहरू सिद्धिसक्नेछ भने असारको पहिलो हप्तामा अथवा अन्तिम हप्तामा यहाँनिर गाडीहरू गुडाउने भनेर भनिएको छ। हुन त अब बर्खा त लागिसक्यो, बर्खा लाग्नुभन्दा अगाडि नै यो बाटोमा गाडीहरू गुड्नुपर्ने थियो, किनभने जुन झ्याप्ले खोला, झ्याप्ले होइन झोर्ले खोला छ, त्यो झोर्ले खोलाले चाहिँ त्यहाँनिर गत बर्खामा त्यहाँनिर तिनवटा गाडी झ्याप्पै थिचेको थियो भने फेरि त्यो दुर्घटना फेरि नदोहोरियोस् भन्नको लागि चाहिँ यो जुन काम गरिरहेको प्रोजेक्ट छ, यो नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट छिटोभन्दा छिटो सिद्धाएर यहाँबाट चाहिँ गाडीहरू ओहोरदोहोर गराउनको लागि सुरु गर्नुपर्ने छ भने अब केही समयपछि यो पनि तयारी अवस्थामा छ। हुन त निकै नै टाइम भइसक्यो, निकै नै लामो समय भइसक्यो, तर अहिलेसम्म चाहिँ बनी भइसकेको छैन, यहाँनिर गाडी गुड्न पाएको छैन भने किनभने त्यहाँनिर अवश्य पनि अब गाडी किन गुड्न नपाएको भन्दाखेरि त्यहाँनिर चाहिँ स्थानीयको अवरोध सँगसँगै त्यहाँनिर विभिन्न किसिमको अवरोध आएको कारणले गर्दा यो चाहिँ जुन प्रोजेक्ट छ, प्रोजेक्ट अहिले बनिरहेको यो प्रोजेक्टमा चाहिँ निकै नै बाधा अड्चलहरू आएका थिए, त्यसले गर्दा पनि यो प्रोजेक्ट लम्बिएको थियो, यसको समय सीमा लम्बिएको थियो भने अब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। अब यो बलम्बु फ्लाइओभर जुन खिसपिटीमा रहेको त्यो पनि सिद्धिन लागिसक्यो भने अब केही समयपछि त्यो पनि तयारी अवस्थामा, अब भनौँ न यो महिना नभए पनि यो जेठको महिनाभरिमा त्यो बलम्बु फ्लाइओभर सिद्धाएर चाहिँ त्यहाँबाट गाडीहरू हिँडाउनको लागि रेडी गरिनेछ भने अब यो नागढुङ्गा सुरुङ मार्ग जुन टनेल छ, टनेलहरू पनि रेडी अवस्थामा छन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ कम्पनीहरूको गाडीहरू मात्रै यहाँनिर ओहोरदोहोर गर्ने क्रम गरिराख्नु भएको छ भने अरू गाडीहरू चाहिँ यहाँनिर प्रवेश निषेध गरिएको छ। सँगसँगै त्यहाँनिर मान्छेहरू हिँड्नलाई पनि निषेध गरिएको छ कामको बेलामा चाहिँ। अरू छुट्टीको टाइममा चाहिँ मान्छेहरू हिँडडुल गर्ने, त्यहाँनिर भिडियो सिडियो बनाउन चाहिँ पाउनुहुन्छ भने अहिले हालको लागि चाहिँ त्यहाँ कामको बेलामा चाहिँ मान्छेहरू पनि निषेध गरिएको छ, किनभने त्यहाँनिर काममा बाधा अड्चल आउन सक्छ भनेर त्यहाँनिर मान्छेहरूलाई हिँड्न दिएको छैन। हामी अझै अगाडि गएर तपाईँहरूलाई देखाउनेछौँ के कस्तो संरचनाहरू, कतिको संरचनाहरू बन्यो भनेर। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेन कुरो मुख्य के छ भन्दाखेरि तपाईँहरू हेर्दाखेरि चाहिँ भिडियोलाई एकदम सक्नुहुन्छ भने सेयर गरेर सबैको माझमा पुर्याइदिनु होला, किनभने कतिपय अपडेटहरू उहाँहरू पनि थाहा हुन्न के कता के बन्दैछ, के कतिको संरचनाहरू बन्यो भनेर त्यो अपडेटहरू उहाँलाई कतिपय कुराहरू थाहा हुन्न भने तपाईँहरूले एक सेयरले गर्दा उहाँले थाहा पाउन सक्नुहुन्छ। त्यही भएर एक एक सेयर भए पनि गरिदिनु होला। अहिले हामी अझै यो बाटो हुँदै हामी नागढुङ्गा सुरुङ मार्गतिर जानेछौँ भने अहिले यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ गुर्जुधारा बलम्बु पर्छ भने यतापट्टि चाहिँ उता जुन डाँडा देखिराख्नु भएको छ अलिकता रुखै रुख जस्तै, त्यो चाहिँ पुरानो नैकाप। अनि त्यहाँबाट सिधा आयो भने यता दहचोक, दहचोकबाट अलिकता अगाडि आएपछि सिर्जना चोक, सिर्जना चोक हुँदै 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 यतापट्टि आयो भने टोटी टोलतिर पुग्छ जुन थानकोटमा छ। हामी त्यतै जाँदैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिरबाट हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ यहाँको बाटोघाटो के कस्तो छ भनेर। अझै हामी अगाडि गएर देखाउनेछौँ के कतिको सिद्धियो, के कतिको कामहरू हुँदैछन् भनेर। यहाँबाट हेर्दाखेरि चाहिँ निकै नै राम्रो दृश्य देखिँदो रहेछ। यहाँबाट हेर्न सक्नुहुन्छ सर्लक्कै परेर उतैसम्म कालो पत्रे, सँगसँगै त्यसको छेउछेउमा पहेँलो कलरले लाइनिङ गरिएको बाटो सिधा परेको कति राम्रो देख्दो रहेछ यहाँबाट हेर्दाखेरि चाहिँ।
अझै यो अलिकता अझै बाँकी नै छन्, त्यहाँ तल तल अलिअलि पिच गर्नलाई बाँकी छन् भनेर पनि भनिएको छ। तर जहाँसम्म लाग्छ आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर पिच गरे पनि सिद्धाइसक्यो जस्तो लाग्छ। हामी पक्कै पनि तपाईँहरूलाई देखाउनेछौँ त्यहाँनिर के कस्तो कामहरू भइरहेका छन्, के कति कामहरू भइरहेका छन् भनेर पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूलाई हामी जति सक्छौँ त्यसको यो जति हामीले क्याप्चर गर्न सक्छौँ त्यो सबै हामी देखाउनेछौँ तपाईँहरूलाई। अनि अहिले हामी यहाँ डाँडामा थियौँ, डाँडाबाट तल झर्दैछौँ। तपाईँहरू दृश्यहरू देख्न सक्नुहुन्छ। माथिबाट हेर्दा चाहिँ यस्तो दृश्यहरू देखिन्छ, जहाँनिर नागढुङ्गा सुरुङ मार्गको जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टमा यो हिस्सा परेको छ। यो हिस्सालाई चाहिँ त्यही तरिकाले यहाँनिर कामहरू गरिएका छन्। अब यहाँ यतापट्टिको उतापट्टिको बिचको लेन भइगयो, मेन मुख्य रोड भइगयो, त्रिभुवन राजमार्ग भोलिको दिन हुने। अनि यतापट्टि सर्भिस लेनहरू चाहिँ अझै बाँकी नै छन्, त्यो सर्भिस लेनमा कामहरू चाहिँ भइरहेका छन्। मलाई जहाँसम्म लाग्छ यो यतापट्टिको रोड मात्रै पिच गर्नको लागि बाँकी छाडिएका छन्। अनि सँगसँगै ऊ त्यो जुन अगाडिपट्टिको रोड छ त्यो मात्रै बाँकी छाडिएको छ। अरू बाँकी भएको ठाउँ सबै पिच भइसकेका छन् जस्तो लागिरहेको छ मलाई चाहिँ, किनभने केही समय अगाडि चाहिँ यहाँनिर पिच गरिरहेको अवस्था हामीले देखेको थियौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो पुलको निर्माण भएको छ, सँगसँगै अन्डरपासको पनि निर्माण भएको छ। यहाँनिर हामीले भनिरहेको छौँ कि यहाँनिर विभिन्न संरचनाहरू बनेका छन्। त्यहाँ संरचनाहरू कतिपय त हामीले देखेका पनि छैनौँ, त्यो संरचनाहरू पनि देखाउनेछौँ भनेर भनिरहेको छौँ। अनि सँगसँगै यो पुल र अन्डरपास चाहिँ तिनवटा सङ्ख्यामा तिनवटा बनेका छन्, तिनवटा पुल तिनवटा अन्डरपास बनेका छन् भने यहाँ अझै हामी बक्स कलभर्ट लगायतका विभिन्न किसिमका त्यहाँनिर संरचनाहरू देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल चाहिँ निकै नै बलियो तरिकाले बनाइएका छन्। त्यहाँनिर ढलानको उनै देख्न सक्नुहुन्छ, आकृति नै देख्न सक्नुहुन्छ कस्तो खालको ढलान छ भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हामी अहिले बाँसघारी जुन थानकोटको बाँसघारी छ त्यतापट्टिको साइडबाट हिँडिरहेका छौँ। यो सर्भिस लेन हो अनि सर्भिस लेन पनि पिच गरेर भ्याइसकेको रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ बन्द गरिएको रहेछ, हामी त्यति अगाडि जान सकेनौँ। अहिले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ यसरी बाटोहरूको निर्माण भएको रहेछ। अनि यतापट्टिबाट गइयो भने फेरि यता जुन नागढुङ्गा सुरुङ मार्गको मेन टनेल छ नि त्यहाँनिर ठोकिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी यो थानकोटको बाँसघारीतिरबाट हामी देखाइरहेको छौँ तपाईँहरूलाई प्रत्यक्ष यो सबै दृश्यहरू देख्न सक्नुहुन्छ। निकै नै राम्रो र निकै नै सुन्दर दृश्यहरू छन् यहाँनिर। बाटो भोलिको दिन गाडीहरू हिँड्न सुरु भइसकेपछि त्यहाँनिर अझै राम्रो हुनेछन्। अहिले हालको लागि चाहिँ यो कालोपत्रे गरेर त्यहाँनिर दायाँ बायाँ स्ट्रिप लाइनहरू राखेर त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसले एउटा सुन्दरताको रूप त लिएकै छ, सँगसँगै त्यहाँनिर सफा र सुग्घर पनि देखिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। पट्टिबाट हेर्न सक्नुहुन्छ त्यहाँनिर एउटा पुल छ, पुलको अलिकता उतापट्टि चाहिँ नागढुङ्गा सुरुङ मार्गको टनेल छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अस्ति मात्रै यहाँनिर चाहिँ ढलान गर्ने काम भइरहेको थियो भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ ढलान सलान सबै सिद्धिएर पनि त्यहाँनिर अरू कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ यहाँनिर के कस्तो कामहरू भइरहेका छन् र के कति कामहरू सिद्धियो भनेर तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। सँगसँगै त्यहाँ नयाँ अपडेटहरू के के छन् भनेर त्यो पनि देखाइरहेका छौँ। पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भने आशीर्वादी छौँ। अहिले हामी थानकोटको बाँसघारीबाट देखाइरहेको छौँ। यहाँबाट सिधै गइयो भने त्यहाँनिर चाहिँ यो नागढुङ्गा सुरुङ मार्गको मेन टनेल जुन नागढुङ्गामा खोपिएको छ त्यो प्वाल त्यहाँनिर देखा पर्छ भने यहाँबाट चाहिँ देख्दैन, अलिकति माथि गएर देखाउनुपर्छ तपाईँहरूलाई। हामीले देखाउने पनि छौँ त्योनिर। अनि यतापट्टिको बस्ती हेर्नुभयो भने यो चाहिँ थानकोट टोटी भन्ने टोल हो। अनि सँगसँगै यतापट्टिबाट हेर्न सक्नुहुन्छ यतापट्टिको सबै कामहरू सिद्धिसकेको छ। केही समय अगाडि चाहिँ त्यहाँनिर सुरक्षा गार्डहरू अर्थात् त्यहाँनिर नेपाल प्रहरी लगायतका सशस्त्र प्रहरीहरू त्यहाँनिर खडा गरेर त्यहाँनिर काम गरिएको थियो, किनभने यहाँनिर चाहिँ स्थानीयहरूले अवरोध गरिराख्नु भएको थियो, कामहरू हुन दिनु भएको थिएन। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ सशस्त्र प्रहरी लगायतका नेपाल प्रहरी त्यहाँनिर राखेर सुरक्षा दिएर कामहरू गराइएको थियो भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर कामहरू सबै सिद्धिसकेका छन्। बस त्यहाँनिर अस्ति आउँदाखेरि ढलानहरू भइरहेका थियो भने आजको दिन आइपुग्दाखेरि ढलानहरू पनि सिद्धिसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ बाटो चाहिँ निकै नै राम्रो र सुन्दर देखिएका छन्। अनि उतापट्टिबाट हेर्न सक्नुहुन्छ यो पानीको ट्याङ्कर टिप्परले सामानहरू ओसार पसार गरिरहेका छन्, किनभने त्यहाँनिर धुलो उडिरहेको छ भने पानी पनि छर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा त्यो पानीको ट्याङ्करहरूले चाहिँ त्यहाँनिर पानी लिएर जाँदै हुनुहुन्छ भने यो पानीको ट्याङ्कर होइन रहेछ, यो चाहिँ अलकत्रा बोकेको प्राइमर छर्नको लागि लिएर गइराख्नु भएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। सरी है, मैले पानीको ट्याङ्कर भने त्यसको लागि माफी चाहेँ। सँगसँगै उता पछाडिपट्टि हेर्न सक्नुहुन्छ, पछाडिपट्टि पनि त्यहाँ टिप्परले चाहिँ केही सामानहरू लिएर आइरहेको छ होइन, आइरहेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँको बाटोघाटो यति राम्रा छन् कि। अनि यहाँनिर अन्डरपास, सानो एउटा कलभर्टमा अन्डरपास बनाइएको छ। यो चाहिँ अन्डरपास भन्ने पनि हुन्छ, कलभर्ट भन्ने पनि हुन्छ, यस्ता छन्। अनि यतापट्टिबाट गइयो भने ठ्याक्कै त्यहाँनिर नागढुङ्गा सुरुङ मार्गमा ठोकिन्छ। अहिले त्यहाँनिर नजाऊँ, हामी यतापट्टि जाऊँ। यतापट्टि गइयो भने त्यहाँनिर प्लान्ट के अरे खडा गरिएको छ, त्यहाँ जहाँनिर ढुङ्गाहरू फुटाउने, ढुङ्गाहरू सानो सानो गिट्टीहरू बनाउने भनेर त्यहाँनिर खडा गरिएको छ भने हामी अझ अगाडि जानेछौँ। यताबाट हेर्दाखेरि चाहिँ निकै नै सुन्दर दृश्यहरू देखा पर्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँबाट त्यहाँनिर चाहिँ ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ बेसहरू मिलाउने काम भइरहेको छ। पक्कै पनि त्यहाँनिर पनि अब कालोपत्रे अथवा त्यहाँनिर ढलान गर्नको लागि रेडी गरिँदैछ। सँगसँगै त्यहाँनिर एउटा बिल्डिङ छ, त्यो बिल्डिङसँगै यहाँबाट एउटा टोल ट्याक्स उठाउने भनेर त्यहाँनिर भनिएको छ। तपाईँहरूलाई पनि अघि नै हामीले टोल ट्याक्सबारे पनि जानकारी दिएको थियौँ भने यहाँ टोल ट्याक्समा चाहिँ के कतिको उठ्ने, के कुन गाडीलाई कति लाग्ने भने त्यहाँ हामीले अघि नै चर्चा गरिसकेका छौँ। यहीँबाट टोल ट्याक्स काटेर यहाँबाट भित्र गाडीहरू सुरुङबाट छिरेर उता सिधै सिस्ने खोला धादिङमा पुग्नेछन्। अहिले हालको लागि चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो दृश्यहरू देखिरहेका छन्। यहाँबाट हेर्दा चाहिँ निकै नै सुन्दर दृश्यहरू देख्दो रहेछन्। अझै हामी तपाईँहरूलाई अगाडि लिएर जानेछौँ, के कस्ता दृश्यहरू देखिन्छ भनेर हेरेर देखाउनेछौँ। यहाँनिर चाहिँ मान्छेहरू त्यहाँ धमाधम कामहरू गरिराख्नु भएको छ भने यतापट्टि जुन रड बेन्डिङको कामहरू गरिराख्नु भएको छ भने रड काट्ने कामहरू पनि गरिराख्नु भएको छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ एउटा यहाँनिर पोल छ, यो देखिराख्नु छ। यो पोल जुन छ नि, यो पोलले चाहिँ यो साइनबोर्ड देखाउने छ, चिन्हहरू देखाउने छ, यो यता जाने उता जाने भनेर त्यहाँनिर देखाउने छ। अहिले हालको लागि चाहिँ यसरी छोपेर राखिएका छन्। पक्कै पनि त्यो डिजिटल बोर्ड हुनुपर्छ। यसरी यहाँ जुन कम्पनीका गाडीहरू छन् त्यो कम्पनीको गाडीहरू चाहिँ ओहोरदोहोर गर्ने क्रम भइरहेको छ। अनि त्यहाँ ग्रेडर मेसिनद्वारा चाहिँ त्यहाँनिर बेसहरू मिलाउने काम भइरहेको छ, तपाईँहरू देखिराख्नु भएको छ। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको मेन टनेलनिर आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बिल्डिङहरू बनाइएका छन् टनेलभन्दा अगाडिपट्टि। उता सिस्ने खोला धादिङतिरको साइडमा पनि यस्तै गरी बिल्डिङहरू ठडाइएका छन् भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ मेन टनेल हो। यो मेन टनेलमा चाहिँ काम कुराहरू सबै सिद्धिसकेको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ कलर लाउने कामहरू पनि भइसकेका छन् अनि बत्तीहरू लाउने कामहरू पनि भइसकेको जस्तो लाग्यो मलाई चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै राम्रो देखिएको छ अहिले। अनि यो हेर्न सक्नुहुन्छ, हामीले तपाईँलाई जुमिङ मार्फत पनि देखाउँछौँ। यो चाहिँ मेन टनेल हो जुन यसको लम्बाइ छ 2688 मिटर। यसको चाहिँ कहिले ब्रेक थ्रु गरिएको थियो भन्दाखेरि 15 अप्रिल 2024 मा ब्रेक थ्रु गरिएको थियो। सँगसँगै त्यसको सँगसँगै अर्को पनि उता सहायक टनेल छ, त्यो पनि देखाउनेछौँ। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। अनि यतापट्टि सहायक टनेल मैले भनिरहेको थिएँ, सहायक टनेल चाहिँ यतापट्टि छ, यो भागमा छ। यसको चाहिँ जुन साइड टनेल छ, सहायक टनेल छ, यसको लम्बाइ चाहिँ 2557 मिटर रहेको छ भने यसको ब्रेक थ्रु मेन टनेलभन्दा अगाडि भएको थियो, 7 अगस्त 2023 मा भएको थियो। अहिले यसको क्रस प्यासेजहरू सबै कम्प्लिट भइसकेका छन् भने वर्क एडुट पनि पुरै कम्प्लिट भइसकेका छन्। बस यिनीहरू अहिले बाहिरको कामहरू चाहिँ भइरहेका छन्। जस्तै त्यहाँ माथि हेर्न सक्नुहुन्छ, त्यहाँ माथि चाहिँ कोठाहरू बनाएर त्यहाँनिर ढलान गर्ने कामहरू भइरहेका छन्। किनभने त्यहाँबाट यदि इनकेस केही भइहाल्यो भने त्यहाँबाट ऊहरू नआओस् भन्नको लागि, यो पहिरोहरू त्यहाँबाट नझरोस् भन्नको लागि त्यहाँनिर एकदम पक्की रूपमा कामहरू गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो टनेलको मुख हेर्न सक्नुहुन्छ। हामी अझै यो टनेलको पछाडि पनि जानेछौँ। यो पछाडिपट्टि के कस्तो कामहरू भइरहेका छन्, के कति कामहरू सिद्धि भने त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि उतापट्टि गाडीहरू ओहोरदोहोर गर्ने क्रम भइरहेको छ। यहाँनिर चाहिँ सडक विभागले नागढुङ्गा सुरुङ मार्गमा चाहिँ एउटा ऊ पनि थपेको छ, जुन हामीले टोल ट्याक्सको बारेमा कुरा गरिरहन्थ्यौँ, टोल ट्याक्स उठाउने कि के हो भनेर। पक्कै पनि जापान सरकारले बनाइदिएको जुन अनुदान अर्थात् त्यहाँनिर ऋण दिएको थियो त्यो पैसा जुन यो नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट छ 22 अर्बमा बनिरहेको, त्यो 22 अर्बमध्ये 16 अर्ब चाहिँ जापान सरकारले लगानी गरेको थियो भने 6 अर्ब नेपाल सरकारले लगानी गरेको थियो।
अब 6 अर्ब त ठिकै भइगयो नेपाल सरकारले लगानी गरेको। मेन कुरा 16 अर्ब जुन छ जापान सरकारले लगानी गरेको, त्यो चाहिँ हामीले नेपाल सरकारले त्यहाँनिर ऋण अर्थात् ऋण सँगसँगै कति ब्याजमा लिएको त्यो पनि बुझाउनु पर्ने हुन्छ। जबसम्म त्यो कम्प्लिट हुन्न तबसम्म यो टोल ट्याक्सको रूपमा उठ्नेछ। यहाँबाट गाडीहरू आउजाउ गर्नको लागि जति पनि जानेछन् आउनेछन् तिनीहरूले सबैले टोल ट्याक्सको रूपमा पैसा तिर्नुपर्नेछ भनेर सडक विभागले त्यहाँनिर निर्णय गरेको छ भने त्यहाँनिर के कतिको लिने टोल ट्याक्स को रूपमा कुन गाडीलाई कति लिने भनेर पनि तोकिदिएको छ। मेन कुरा यहाँबाट जुन सडक विभागले नागढुङ्गा सुरुङ मार्गमा सवारी साधन गुड्डे बापत 50 देखि 500 सम्म शुल्क उठाउने भनेर प्रस्ताव गरेको छ। सवारी सानोलाई 50 रुपियाँ अर्थात् यो ट्याक्सी जीपहरूलाई चाहिँ 50 रुपियाँ लाग्नेछ भने बस 200, जुन बसहरू मिनी बसहरू हुन्छन् यो बसहरू चार पाङ्ग्रे भन्दा पनि बसहरू भनौँ न, बसहरूलाई चाहिँ 200 रुपियाँ अनि ठुलो ट्रकहरूलाई 500 लाग्नेछ। अर्थात् ठुल्ठुलो जुन हेभी लोडका गाडीहरू हुन्छन्, धेरै हेभीको त यहाँबाट प्रवेश निषेध गरिएको छ, अलिकता ठिकठिकै भनौँ न ठिकठिकै हेभी गाडीहरूलाई चाहिँ 500 रुपियाँ तोकेको छ। फेरि त्यहीँबाट फिर्ता अर्थात् त्यहाँबाट फर्केर आउनु पऱ्यो भने त्यसको चाहिँ फरक फरक दस्तुर लाग्नेछ अर्थात् फरक फरक रकम लाग्नेछ भनेर भनिएको छ। टोल ट्याक्सको रूपमा उठाउने जुन पैसा छ, यदि इनकेस त्यो गाडी त्यहीबाट आएर उताबाट काटेर आएको छ भने फेरि त्यहाँबाट फर्किन चाहन्छ भने त्यसलाई चाहिँ अलिकता फरक अर्थात् अलिकता त्योभन्दा कम यो टोल ट्याक्सको रूपमा लिनेछ भनेर नेपाल सरकारले तोकेको जो रकम जुन छ त्यो रकम लाग्नेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू तीव्र गतिमा भइरहेका छन्। यहाँभित्रको प्यासेस लगायतका भित्रका जो जति पनि संरचनाहरू छन् त्यो सबै सिद्धिसकेको छ भने उता सहायक सुरुङ मार्गको चाहिँ अझै बाँकी कामहरू अझै बाँकी छन्, त्यसको कामहरू भइरहेका छन् भनेर भनिएको छ भने यता मेन टनेल चाहिँ जुन छ त्यो मेन टनेलमा चाहिँ पुरै कामहरू सिद्धिसकेको छ। त्यहाँनिर भित्र बत्ती हाल्ने काम लगायतका रङ रोगन गर्नुपर्ने अनि त्यहाँनिर जुन ढलानको कामहरू थियो, प्यासेजहरूको कामहरू थियो त्यो सबै सिद्धिसकेको छ। सँगसँगै त्यहाँनिर भित्र अझ भित्रपट्टि जुन ऊ छ 7वटा टनेलहरू, जुन सहायक टनेल र मेन टनेललाई जोड्ने 7वटा टनेल छन् त्यो टनेलहरूको पनि कामहरू लगभग लगभग अन्तिम चरणमा छ भनेर भनेको छ। अनि कङ्क्रिटको कामहरू त लगभग लगभग पुरै फिनिस भइसकेको छ। बस कङ्क्रिटको काम चाहिँ यो सहायक टनलमा चाहिँ अलिअलि बाँकी छन्, अरू बाँकी सबै कामहरू भइसकेका छन् भनेर भनिएको छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ पानीको ट्याङ्की बनाइएका छन् त्यहाँनिर। इनकेस केही गरी केही भइहाल्यो भने त्यहाँबाट पानी सप्लाई गर्नको लागि त्यहाँनिर पानी ट्याङ्की बनाइदिएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर वर्करहरू आउने जाने क्रम चलिरहेको छ। जहाँसम्म लाग्छ अब खाना खाने टाइम भएको कारणले गर्दा त्यहाँबाट वर्करहरू आएर खाना खानको लागि अहिले रेडी हुँदै हुनुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि जुन यहाँनिर स्थानीयले अवरोध गरिरहेका थिए, यहाँनिर कामहरू ठप्प बनाइरहेका थिए, कारण के थियो भन्दाखेरि त्यहाँ माथिपट्टि एउटा खानेपानीको ट्याङ्की राखिएको छ, त्यो ट्याङ्कीमा चाहिँ पानीहरू सुक्यो त्यहाँनिर। अनि सँगसँगै त्यहाँनिर जग्गाहरू जति पनि छन् त्यहाँनिर चर्क्यो अथवा त्यहाँनिर घरहरू भट्क्यो, घरहरू चर्क्यो भनेर त्यसको मुआब्जाको लागि त्यहाँका स्थानीयहरूले चाहिँ नेपाल सरकारले मुआब्जा दिएन अर्थात् उनीहरूले मागेको क्षतिपूर्ति पाएनौँ भनेर त्यहाँनिर कामहरू बन्द गराउनु भएको थियो। हामी अझै अगाडि गएर देखाउनेछौँ, तपाईँहरूलाई जानकारी दिनेछौँ। अब हामी सिधै यहाँबाट सिस्ने खोला धादिङतिर गएर हामी देखाउनेछौँ के कतिको प्रगतिहरू भयो र के कतिको कामहरू भइरहेका छन् भनेर तपाईँहरूलाई त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई हामी यसरी यहाँको बारेमा अपडेटहरू दिइरहेका छौँ। अहिले हामी थानकोट कटेर पनि यता नागढुङ्गाबाट तल झर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो यही भिरालो हो। यही भिरालो छल्नको लागि त्यहाँनिर नागढुङ्गा सुरुङ मार्गको निर्माण गरिएको हो, किनभने यो बाटो निकै नै जोखिमपूर्ण छ। यहाँनिर अहिले देख्न सक्नुहुन्छ चार चारवटा डोजर लाइनै राखिएको छ, किनभने जतिखेर पनि जे पनि हुनसक्छ भनेर यहाँनिर बर्खाको टाइम छ, बर्खाको टाइममा चाहिँ चाहिन सक्छ भनेर यसरी डोजरहरू राखिएका छन्। मेन कुरो के छ भन्दाखेरि यो जति पनि डोजरहरू छन् नि, यो डोजरहरू चाहिँ सगुन कन्स्ट्रक्सनको हो है। यो बाटो चाहिँ सगुन कन्स्ट्रक्सनले बनाउँदै गरेको छ, हामी तपाईँहरूलाई देखाउँदैछौँ। अनि यो बाटोको हविगत हुलिया कस्तो छ पनि त्यो पनि देखाइरहेको छौँ। अब कहिलेसम्म बन्ने हो, कहिलेसम्म सगुन कन्स्ट्रक्सनले यो बनाइ भ्याउने हो भन्ने कुरा मात्र छ। होप गरौँ छिटोभन्दा छिटो बनाओस् भनेर। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो तलपट्टि वालहरू लाउने काम।
भइरहेको छन् भने हामी धुलो खाँदै तल जाँदैछौँ। यहाँबाट चाहिँ विभिन्न जिल्लाबाट गाडीहरू ओहोरदोहोर गर्ने गर्छ। त्यसको लागि भए पनि यहाँनिर बाटोहरूको निर्माण गरिदिनुपर्छ। अहिले हालको लागि चाहिँ नागढुङ्गा सुरुङ मार्ग बन्दै गरेको छ। नागढुङ्गा सुरुङ मार्ग बनिसकेपछि प्रायःजसो गाडीहरू चाहिँ त्यहीँबाट जानेछन् भने ओभरलोडेड जुन गाडीहरू हुन्छन्, ओभरलोडेड गाडीहरू भयो, अनि त्यसपछि ग्यासको भयो, अनि त्यसपछि पेट्रोलको गाडी, डिजलको गाडीहरू भयो, सबै बाहिरबाट यतै यही बाटो हुँदै हिँड्नेछन् भने अरू ठुल्ठुलो गाडीहरू अर्थात् यो ठुलो नाइट बसहरू भयो, डे बसहरू भयो, मिनी बसहरू भयो, अनि माइक्रोहरू भयो, जिप भयो, ट्रक भयो, अनि त्यसपछि त्यहाँ कारहरू भयो, सबै त्यो चाहिँ नागढुङ्गा सुरुङ मार्फतबाट हिँड्नेछन्। हामी तपाईँहरूलाई यहाँको रोडहरूको अवस्था देखाइरहेका छौँ। यहाँको रोडको अवस्था यस्तो छ। हुन त अब सगुन कन्स्ट्रक्सनले पनि काम त गरिरहेको छ, आफूले भ्याएसम्म आफूले जति सकिन्छ त्यति काम गर्ने त हो नि। अब के अरे दिनमा रात, रातमा दिन भने जस्तै गरेर त्यो उलट पुलट गर्न त सकिँदैन। तर के छ भन्दाखेरि जस्तै भनौँ न, अहिले कामहरू जताततै विकासका भइरहेछन्, त्यो कामहरू हेरिकन यो टियु, अब टियुको प्रसङ्ग पनि जोडेँ मैले यो सँगै। जुन टियु ग्राउन्ड अहिले बनाइरहेको छ, त्यहाँनिर पनि टियु ग्राउन्ड दुई महिनामा त्यत्रो कामहरू भ्याइसकेको छ भने अरू ठेकेदार कम्पनीहरूले पनि त्यही अनुरूपमा कामहरू गर्यो भने किन नभ्याउने टाइम अवधिमा भन्ने कुरा छ। किनभने कुनै पनि संरचनाहरू बनाउनलाई, खडा गर्नलाई 2 महिनामा त पक्कै पनि सकिँदैन। त्यो चाहिँ चाइनाको गतिमै बनेको हो। अनि विभिन्न त्यहाँनिर एउटा रुखले गर्दा पनि निकै नै ढिलाइ भएको थियो, किनभने त्यो पाइलिङ गर्नुपर्ने काम थियो, त्यो पाइलिङ गर्न सकिएको थिएन। अब त्यो रुख काटेर अब पाइलिङ गर्ने भनेर भनिएको छ। त्यही अनुरूप यो कन्स्ट्रक्सनहरूले जति पनि अहिले बाटोघाटो बनाइरहेका छन्, त्यहाँनिर चाहिँ लेबरहरू जुटाएर हुन्छ कि मान्छेहरू जुटाएर हुन्छ, कुन तरिकाले हुन्छ त्यो तरिका अप्नाएर काम गऱ्यो भने पक्कै पनि छिटोभन्दा छिटो नै कामहरू सिद्धिनेछन्। अहिले हालको लागि चाहिँ बाटो एकदम जोखिमपूर्ण सँगसँगै चुनौतीपूर्ण बाटोहरू हामीले देखाइरहेका छौँ। जुन यो नागढुङ्गा सुरुङ मार्ग के अरे नागढुङ्गाबाट हामी यो थानकोट चेकपोस्टबाट हुँदै आउँदाखेरि चाहिँ तल सिस्नेरी खोला धादिङ छ, त्यहाँसम्मको बाटो चाहिँ निकै नै जोखिम छन्। त्यसपछि उतापट्टिबाट गइसकेपछि त्यहाँनिरबाट चाहिँ पिचहरू गरिएका छन्, जुन सगुन कन्स्ट्रक्सनले गर्दै आइरहेको छ। त्यहाँ मात्रै होइन कि यहाँ माथि पनि सगुन कन्स्ट्रक्सनले नै काम गरिरहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर पहिला पुरानो जुन पिचहरू थियो उठाउने कामहरू गरेका छन्, सँगसँगै त्यहाँनिर लेभलहरू मिलाउनको लागि बेसहरू ढुङ्गा गिटीहरू थप्ने कामहरू भइरहेका छन्। यहाँ तल त केही पनि अझै तलपट्टि जानुपर्छ, जुन सिस्ने खोला नागढुङ्गाको सुरुङको अलिकति माथिपट्टि छ, त्यहाँनिर चाहिँ ढुङ्गाहरू हालेर बेसहरू मिलाउने काम गरिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ नाली बनाउनको लागि यो सबै बक्सहरू यसरी राखेको छ। छेउछेउबाट नालीहरू बनाएर झार्ने छ सगुन कन्स्ट्रक्सनले भने अहिले त्यो नाली बनाउनलाई त्यहाँनिर बक्सहरू राखेको छ। अनि यो बाटोको हालत हेर्न सक्नुहुन्छ, काहीँ खाल्टा छन्, काहीँ खाल्टी छन्, उफ्रिँदै जानु परेछ। के गर्ने अब यस्तै छ। अहिले चाहिँ अलिकता यो बाटोमा सुधार आएको छ भने पहिला त झन् खत्तम भएको थियो बाटोहरू। केही समय अगाडि चाहिँ पिच गरेको थियो, पिच पनि पुरै भट्केर त्यो फेरि पुरानै अवस्थामा फर्केको थियो कि त्यसलाई चाहिँ फेरि मर्मत सम्भार गरिँदैछ सगुन कन्स्ट्रक्सनद्वारा भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू आउजाउ क्रम त चलिरहेको छ, सँगसँगै त्यहाँनिर धुलो सुलो उडाएर हैरान छ, पानी पर्दै पनि हिल्लै हिलो हुन्छ यहाँ। यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ सगुन कन्स्ट्रक्सनले यो बाटो बनाइरहेको छ। हामी अहिले सिस्ने खोलाभन्दा माथिपट्टि, सिस्ने खोला धादिङभन्दा माथिपट्टि छौँ, जुन नागढुङ्गा सुरुङ मार्ग बनिरहेको छ त्योभन्दा अझै माथिपट्टि छौँ। यो बाटो चाहिँ अहिले सगुन कन्स्ट्रक्सनले त्यहाँनिर गिट्टीहरू खसालेर त्यहाँनिर ग्रेडर मेसिनद्वारा त्यहाँनिर सबै गिट्टीहरू मिलाएर अहिले छोडेको छ भने अब यो यहाँनिर चाहिँ अब कहिलेसम्म यो बन्ने हो भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ सगुन कन्स्ट्रक्सनले आफ्नो काम त गरिरहेको छ, त्यसलाई नकार्न सकिँदैन। तर अलिक छिटो अझै वर्करहरू लेबरहरू थप्नुपर्ने, के थप्नुपर्ने त्यो थपेर काम गर्दा त अझै राम्रो हुन्थ्यो। किनभने अब बर्खा लाग्न सुरु भइसक्यो, जुन अगाडि यो अघिल्लो वर्षको बर्खाले जुन बाढी आएर त्यहाँ पहिरो आएर त्यहाँ तिनवटा गाडी सर्लक्कै पुरेर लगेको थियो। त्यहाँ कतिजना मान्छे नै ठाउँको ठाउँ डेड भएका थिए। त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ अलिक छिटोभन्दा छिटो बनाइदिए हुन्थ्यो कि भन्ने जस्तो भएको छ सबैजनालाई। अनि यहाँको बाटोको अवस्था हेर्न सक्नुहुन्छ। पहिलाभन्दा त अलिकति सुधारिएको बाटो हो यो चाहिँ, होइन भने यहाँ चाहिँ पानीले गर्दा खाल्टा खाल्ची परेर बसिरहेको हुन्थे, धुलो पनि निकै उड्थ्यो भने धुलो त अहिले पनि उडिरहेका छन् भने अहिले चाहिँ सगुन कन्स्ट्रक्सनले गिटीहरू हालेर त्यहाँनिर सबै यसको बेसहरू मिलाइदिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो गाडीहरू हिँड्छ, यसरी गाडीहरू हिँड्छ अनि डरै लाग्दो खालको गाडीहरू हुन्छन् के। त्यही भएर यो बाटो चाहिँ हिँड्दाखेरि अलिकति टेक केयर गर्नु होला। झोर्ले खोला भन्ने ठाउँ चाहिँ यही स्थान हो। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा दुईटा दुई तिनवटा यहाँनिर सानसानो होटलहरू छन् खाजा खानको लागि भने अहिले यहाँनिर चाहिँ कामहरू तीव्र गतिमा भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ पिच गर्नको लागि त्यहाँनिर मेसिनरी औजारहरू राखिएका छन्, अर्थात् त्यहाँनिर डोजरहरू राखिएका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँ पनि त्यहाँनिरबाट यो झ्याप्ले खोला त्यहाँबाट पहिरो फेरि लिएर आउँछ कि भन्ने डरले त्यहाँनिर अहिले ढुङ्गे जाली लगाउने काम भइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै माथिल्लो बाटो थियो, त्यो बाटोको सबै कालोपत्री झिकेर अहिले यहाँनिर राखिएका छन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ सबै गिट्टीहरू त्यहाँ झारेका थिए, त्यो ग्रेडर मेसिनद्वारा सबै समाएर त्यहाँनिर चाहिँ बेसहरू बनाउने काम भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो चाहिँ अहिले राम्रो भएको छ। यहाँनिर अलिकता प्रगति, बाटोले प्रगति गरेको छ, बन्दै गइरहेका छन्, राम्रो बाटो हुँदै गइरहेको छ भने अझै हामी तल जानेछौँ। सिस्ने खोला धादिङको साइडतिर जाँदैछौँ अझै तलपट्टि जुन नागढुङ्गा सुरुङ मार्गको संरचनाहरू बनिरहेका छन् त्यो देखाउनको लागि भने अहिले हालको लागि चाहिँ भर्खर मात्रै यो गिट्टीहरू खसालेर यो ग्रेडर मेसिनद्वारा चाहिँ यो बेसहरू मिलाइएको छ, अर्थात् त्यहाँनिर सबै समाइएको छ भनेर हामीले भन्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, किनभने यसरी गिट्टीहरू छरपस्त भएर बसिरहेका छन्। अब यसलाई चाहिँ रोलर मेसिनद्वारा, रोलर गाडीद्वारा सबै गिट्टीहरूलाई पानी हालेर दबाउने छ। अनि उता पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि पनि जापान कम्पनीले काम गरिरहेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिरसम्म सगुन कन्स्ट्रक्सनले चाहिँ पिच गरिसके रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो नागढुङ्गा सुरुङ मार्गको ठ्याक्कै माथिपट्टिको बाटो हो। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले सगुन कन्स्ट्रक्सनले जुन काम गरिरहेको छ निकै नै तीव्र गतिमा काम गरिरहेको छ। अहिले अघि हामी भन्दै थियौँ अलिक छिटो गर्दै त हुन्थ्यो भनेर, तर तलपट्टि आइपुग्दाखेरि चाहिँ यहाँनिर कालो पोतो गरेर पनि भ्याइसकेको रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि लगत्तै यहाँ तलपट्टि चाहिँ नागढुङ्गा सुरुङ मार्गको त्यो प्रोजेक्टहरू बनिरहेका छन्, काम भइरहेका छन्। अनि अहिले हामी सिस्ने खोला धादिङको साइडतिर आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर नागढुङ्गा सुरुङ मार्गको जुन प्रोजेक्ट चलिरहेको छ, जापान सरकारले बनाइरहेको छ, अर्थात् जापानिज ठेकेदार कम्पनीले बनाइरहेको छ। त्यहाँ यहाँनिर देख्न सक्नुहुन्छ संरचनाहरू ठडेको। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको बाहिरीपट्टिको भाग हो। त्यहाँनिर हेर्न सक्नुहुन्छ उतापट्टि हामीले जुन टोटी टोलतिरको जुन भागहरू देखाएको थियौँ त्यस्तै खालको भागहरू यहाँ पनि छन्, तर यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट छ, किनभने यहाँ चाहिँ अन्डरपास र ओभरपास गरेर दुईवटा बनाइएको छ। त्यहाँनिर हेर्न सकिन्छ अन्डरपास मार्फत गाडीहरू यहाँनिर बाइपास हुन्छन् भने उतापट्टि भित्र सुरुङ मार्गभित्र जानलाई चाहिँ ओभरपास भएर जानेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी माथिबाट के कस्तो संरचनाहरू छन् भन्ने माथिबाट पनि देखाउनेछौँ। अहिले हामी सिस्ने खोला धादिङको साइडमा आइसकेका छौँ। नागढुङ्गा सुरुङ मार्ग जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट बनिरहेको यहाँ टनेलको यता माथिपट्टिबाट हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ। कि कस्तो लाग्छ कमेन्ट गर्नु होला भने अहिले हालको लागि चाहिँ यहाँनिर पनि कामहरू तीव्र गतिमा भइरहेका छन्, रङ रोगनको कामहरू भइरहेका छन्। सँगसँगै त्यहाँनिर यो जुन देखिराख्नु भएको छ यता डोजरले काम गरिरहेको त्यो चाहिँ पहाड हो। त्यो पहाडलाई चाहिँ ढलान गर्ने काम भइरहेको छ। त्यहाँनिर चाहिँ यत्र मोटा मोटा खालका किलाहरू ठोकेर, रडहरू ठोकेर त्यो पहाडलाई अड्काउने काम भइरहेको छ भने सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि ढलान गरेर त्यहाँनिर राखिएका छन् भने उतापट्टि पनि ढलान गरेर त्यस्तै खालको बाटोहरू बनाइनै छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो अन्डरपास हो। यो अन्डरपासबाट उताबाट जति पनि यो धादिङको साइडतिरबाट आउने गाडीहरू हुन्छ त्यहाँबाट अन्डरपास भएर यहाँ यसरी माथि जानेछन्। यो जस्तै यो बस अहिले यो बस गइरहेको छ, त्यसै गरी अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ सहायक सुरुङ मार्ग हो। सहायक सुरुङ मार्गमा पनि कामहरू एकदम तीव्र गतिमा भइरहेका छन् भने उतापट्टि पनि त्यसै अनुरूपमा कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी निरन्तर रूपमा यहाँको बारेमा देखाइरहेका छौँ, के कस्तो संरचनाहरू बनेर के कतिका बनिसकेका छन् भनेर हामी देखाइरहेका छौँ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ ढलान गरिएको थिएन भने अहिले ढलान गरेर सकाइएको छ भने सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले काम गरिरहेको छ भने यतापट्टि यहाँ बिचमा, यो बिचमा पनि त्यहाँनिर बाटो बनाउनको लागि त्यहाँनिर सबै बेसहरू मिलाइएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, अनि यो सबै त्यहाँनिर डुबो सुबो रोपेर यहाँनिर तयारी अवस्थामा देख्न सकिन्छ। अहिले चाहिँ हामी सिस्ने खोला धादिङको साइडतिरबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो नागढुङ्गा सुरुङ मार्गको जुन संरचनाहरू छन् त्यो हामी माथिबाट देखाइरहेको छौँ। जुन डाँडा छ यहाँनिरबाट हेर्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ है। अनि उतापट्टिको बाटो हेर्न सक्नुहुन्छ, उतापट्टि माथि थानकोटबाट आउने गाडीहरू आइरहेका छन् भने त्यहाँनिर चाहिँ हालसालै मात्रै सगुन कन्स्ट्रक्सनले पिच गरेर त्यहाँनिर यस्तो कालो पत्र गरेको छ भने माथिपट्टि पनि कालो पत्र गर्नको लागि त्यहाँनिर तयारी अवस्था रहेको छ, त्यहाँ तयारी गरेको छ भने अब केही समयपछि त्यहाँ पनि कालो पत्र हुनेवाला छ भने यता तलपट्टि हेर्न सक्नुहुन्छ। यो तलपट्टि यो सहायक सुरुङ मार्ग हो भने यतापट्टिको यो चाहिँ मेन सुरुङ मार्ग हो। तपाईँहरूलाई त्यहाँबाट हामी माथिबाट त्यो मार्ग पनि देखाउनेछौँ, त्यो मेन सुरुङ मार्ग। अनि तलपट्टिको हेर्न सक्नुहुन्छ, तलपट्टिको यो सुरुङ मार्ग यस्तो देख्दो रहेछ सहायक सुरुङ मार्ग भने उता मेन सुरुङ मार्ग उता छ भने यता मेन सुरुङ मार्गको तलपट्टिबाट अन्डरपास भएर गाडीहरू धादिङको साइडबाट गाडीहरू आउजाउ गरिराख्नु भएको छ। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको ठ्याक्कै माथिबाट तपाईँहरूलाई यो नागढुङ्गा सुरुङ मार्गको संरचनाहरू देखाइरहेको छौँ, जहाँनिर यसरी संरचनाहरू निर्माण भएका छन् भने अब यहाँको जुन नेपाली जनताहरू हुनुहुन्छ उहाँलाई चाहिँ एउटा खुसीको खबर पनि के छ भन्दाखेरि यही असोजको 1 गतेदेखि चाहिँ यो मेन सुरुङ मार्ग मेन टनेल छ, यो टनेल चाहिँ सञ्चालन हुनेछ भने त्यहाँबाट गाडीहरू आउजाउ गर्नको लागि तयारी अवस्थामा छ भने त्यहाँभित्रपट्टि जति पनि कलरहरू लाउनु पर्ने कामहरू लगायतका त्यहाँनिर बत्ती जडान गर्नुपर्ने कामहरू सबै भ्याइसकेको छ भने यता सहायक सुरुङ मार्गमा चाहिँ अलिकति बाँकी छ। त्यहाँ सहायक सुरुङ मार्गमा पनि कामहरू भइरहेका छन् भनेर भनिएको छ भने अहिले बाहिर पनि यहाँ कलरहरू लाउने कामहरू भइरहेका छन्। तपाईँहरू हामी देखाउँदैछौँ यहाँ सिस्ने खोला धादिङको साइडतिरबाट हामी यहाँनिर देखाउँदैछौँ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो बाटो जुन गइरहेको छ यो बाटो चाहिँ सिधै गइयो भने हामी थानकोट चेकपोस्ट पुग्छौँ। अनि सँगसँगै जुन यो कालो पत्र देखिराख्नु भएको छ यो जाने बाटो, यो चाहिँ सगुन कन्स्ट्रक्सनले अस्ति मात्रै गरेको रहेछ, धेरै टाइम भएको छैन, यस्तै 3-4 दिन जति भयो होला सायद। अनि सँगसँगै अहिले सगुन कन्स्ट्रक्सनले चाहिँ जताततै पिच गर्दै गर्दै ऊ त्यहाँसम्म पुगाएको रहेछ भने त्यहाँबाट पनि पिच गर्नको लागि त्यहाँनिर मेसिनरी औजारहरू राखेको छ भने सँगसँगै त्यहाँनिर सब बेसहरू गरेर राखेको छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर जुन गिट्टीहरू छन् गिट्टीहरूलाई चाहिँ ग्रेडर मेसिनद्वारा सबै समाएर त्यहाँ रोलरद्वारा दबाएर बेसहरू मिलाइएको छ। बस त्यहाँनिर बस अब त्यो सुकिसकेपछि त्यसलाई ब्रुमरद्वारा ब्रुम गरेर अनि त्यसलाई कम्प्रेसरद्वारा धुलो उडाएर त्यहाँनिर चाहिँ प्राइमर छरेर कालो पत्र गर्नलाई मात्र बाँकी छाडिएका छन् भने अलिकति माथि गइसकेपछि त्यहाँप्रति पनि अझै बाँकी नै छन्, अझै कामहरू त्यहाँनिर चाहिँ बेसहरू मिलाउनु बाँकी छ, सब बेसहरू मिलाउनु बाँकी छ भने अलिअलि कामहरू त्यो छेउछाउको नालीहरू बनाउनलाई पनि काम बाँकी छाडिएका छन् भने अहिले हालको लागि चाहिँ हामी नागढुङ्गा सुरुङ मार्गको ठ्याक्कै माथिपट्टिबाट तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
मेन कुरा यो नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो यसको काम चाहिँ 2019 देखि सुरु गरिएको थियो भने अहिले हालसम्म 2025 लाग्दाखेरि पनि यसको काम सिद्धिएको छैन भने अहिले नेपाल गभर्मेन्ट अर्थात् सडक विभाग अनि नेपाल गभर्मेन्ट मिलेर यो असोज मसान्तसम्म सिद्धाउने भनेर त्यहाँनिर डेट थपेको 6 महिनाको लागि भने कम्पनीले चाहिँ यो असोज अगबै यो हस्तान्तरण नेपाल सरकारलाई हस्तान्तरण गर्ने भनेको छ भने नेपाल सरकार र सडक विभागले चाहिँ त्यहाँनिर असोजको 1 गतेदेखि नै सञ्चालन गर्ने भनेर त्यहाँ पत्र जारी गरिसकेको छ भने अहिले त्यो सञ्चालन भए बापत त्यहाँनिर चाहिँ सडक विभागले नागढुङ्गा सुरुङ मार्गमा सवारी साधन गुडे बापत रु 50 देखि 500 सम्म शुल्क उठाउने प्रस्ताव गरेको छ। सवारी सानोलाई 50 रुपियाँ, बसलाई 200 अनि ठुलो ट्रकलाई 500 रुपियाँ गरेर यसरी दस्तुर तोकेको छ। फेरि त्यहीँबाट फर्किन चाहनेलाई फरक फरक दस्तुर लाग्ने भनेर त्यहाँनिर पत्र काटेको छ भने अहिले हालको लागि चाहिँ त्यहाँनिर नागढुङ्गा सुरुङ मार्ग जुन छ काम धमाधम भइरहेको छ भने 2019 देखि सुरु गरिएको यो नागढुङ्गा सुरुङ मार्ग त्यहाँनिर चाहिँ विभिन्न बाधा अड्चनले गर्दा त्यहाँनिर कामहरू रोकिएका थिए भने अहिले पुनः सञ्चालन भइरहेका छन्। अब लगभग 6 महिनाभित्रमा यो काम सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने भनेर यो हाजमा आन्डो कर्पोरेसनले भनेको छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर अहिले पनि विभिन्न समस्या फेस गरिरहेको छ यो नागढुङ्गा सुरुङ मार्गको जुन ठेकेदार कम्पनी छ उनले, किनभने त्यहाँनिर चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ त्यहाँनिर आन्दोलन गरिरहेका छन्। किनभने त्यहाँ जुन क्षतिपूर्ति छन्, जुन यो नागढुङ्गा सुरुङ मार्ग बनाउँदाखेरि त्यहाँनिर घरहरू भट्केका थिए, चर्किएका थिए, सँगसँगै त्यहाँनिर जग्गाहरूमा भाँसिएको थियो अनि त्यहाँनिर मुआब्जाहरू अपुग भएको थियो भनेर त्यहाँनिर चाहिँ क्षतिपूर्ति माग गरेर त्यहाँनिर आन्दोलनरत त्यहाँका स्थानीयहरू हुनुहुन्थ्यो भने अहिले त्यहाँनिर नेपाल सरकारले सुरक्षा दिएर भए पनि त्यहाँनिर कामहरू गराइरहेको छ। किनभने त्यो केही समय अगाडि 28 दिनसम्म लगातार पुरै ठ्याप्पै बन्द गरिदिएको थियो भने 28 दिनपछि त्यहाँनिर सुरक्षा कर्मीहरू खटाएर भए पनि त्यहाँनिर कामहरू सञ्चालन गरेको छ भने अहिले हालसम्म आइपुग्दाखेरि चाहिँ यो अन्तिम अवस्थामा आइसकेको छ जुन जापान सरकारले बनाइरहेको छ। जापान सरकारको जुन ठेकेदार कम्पनी छ हाजमा आन्डो कर्पोरेसनले, त्यो कम्पनीले बनाइरहेको छ भने यो नागढुङ्गा सुरुङ मार्गमा चाहिँ लागत भनेको 22 अर्बको लगानी रहेको छ भने 16 अर्ब जापान सरकारको तर्फबाट ऋण लगानी गरेको छ भने 6 अर्ब चाहिँ नेपाल सरकारको तर्फबाट लगानी गरिएको छ। त्यसपछि यो सबै बनिसकेपछि यो असोजको 1 गते सञ्चालन भइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ एउटा टोल ट्याक्सको रूपमा त्यहाँ गाडी छिरे बापत पैसा लिइनेछ भने त्यो पैसा चाहिँ जापान सरकारको जुन 16 अर्ब ऋण लिएको छ त्यो 16 अर्बको लागि कलेक्सन गरेर त्यो ऋण चुक्ता गरिनेछ। पछि गएर त्यो पुरै चुक्ता भइसकेपछि चाहिँ यो जुन नागढुङ्गा सुरुङ मार्ग छ त्यहाँनिर गाडी आउजाउ गर्नको लागि निःशुल्क गरिनेछ भने पनि सुनिएको छ। अब के हुन्छ कसो हुन्छ पछि नै थाहा हुनेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू लगातार भइरहेका छन्। सँगसँगै यो नागढुङ्गा सुरुङ मार्गमा जति पनि संरचनाहरू छन् त्यो संरचनाहरू लगभग लगभग सबै सिद्धिसकेका छन्। जस्तै भनौँ बक्स कलभर्ट 4वटा छन्, बक्स कलभर्ट 4वटै सिद्धिसकेका छन् भने अन्डरपास 3वटा छन्, अनि त्यसपछि पुल 3वटा छन्, त्यो तिनटै सिद्धिसकेका छन् भने यता ओभरपास जस्तै यहाँनिर देखिराख्नु भएको छ यो ओभरपास हो। यो ओभरपास पनि सिद्धिसकेको छ भने दुईवटा टनेल छन्, मेन टनेल र सहायक टनेल, त्यो दुइटै अलरेडी फिनिस भइसकेका छन् भने त्यहाँभित्र जुन मेन टनेल छ मेन टनेलको भित्रपट्टि चाहिँ पुरै फिनिसिङ कामहरू सिद्धिसकेको छ भने सहायक टनलहरूमा चाहिँ अलिअलि बाँकी छन् अनि रङरोगनहरू बाँकी छन् भनेर भनिएको छन्। भने उता बलम्बु फ्लाइओभर जुन किसिपिडीमा रहेको छ त्यो बलम्बु फ्लाइओभर पनि लगभग लगभग अन्तिम चरणमा छ। त्यहाँनिर पनि अहिले कालोपत्रेको कामहरू भइरहेका छन् भने त्यसको साइड साइडमा त्यहाँनिर चाहिँ अहिले बाटो बनाउने काम भइरहेको छ। त्यहाँ पनि लगभग लगभग एक लेयरमा तलपट्टिको उसमा चाहिँ कालोपत्रे गरिसकेको छ। हुन त नेपाल सरकारले अहिले जुन 6 महिनाको टाइम थपिदिएको छ, यो असोज अन्तिम मसान्तसम्म थपिदिएको छ भने त्यो असोज नकर्दै यो नागढुङ्गा सुरुङ मार्ग जुन ठेकेदार कम्पनी छ हाजमा अन्डा कर्पोरेसनले भनेको छ यो असोज नकर्दै हामीले नेपाल सरकारलाई यो नागढुङ्गा सुरुङ मार्ग हस्तान्तरण गर्नेछौँ भनेर भनेको छ।
अहिले चाहिँ हाजमा आन्डो कर्पोरेसनले चाहिँ कामहरू एकदम तीव्र गतिमा गरिरहेको छ भने अर्को कुरा के छ भने खुसीको कुरा, अब यही असोजको 1 गतेदेखि चाहिँ यो मेन टनेल जुन देखिराख्नु भएको छ, यो मेन टनेल चाहिँ यो असोजको 1 गतेदेखि सञ्चालन हुनेछ भने सहायक टनेल, अब सहायक टनेल पनि अन्तिम अन्तिम अवस्थामा छ। सहायक टनेल पनि पछि त्यहाँ बिचमा केही कारणले गर्दा त्यहाँ रोकावट अथवा त्यहाँनिर भित्र केही कारणले गर्दा गाडी आउजाउ गर्नको लागि समस्या आयो भने यहाँ सहायक टनेलबाट गाडीहरू पठाउनलाई आउजाउ गर्नलाई सञ्चालन गरिनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ मेन टनेलमा त्यहाँनिर पिचको काम पनि सकिसकेको छ। अनि यसको लगानी भन्नुपर्दाखेरि चाहिँ यो टनेल जुन नागढुङ्गा सुरुङ मार्ग छ यसको लागत चाहिँ 22 अर्बको लागत रहेको छ भने 16 अर्ब जापानी सरकारद्वारा लगानी गरिएको छ भने 6 अर्ब नेपाल सरकारद्वारा लगानी गरिएको छ। जुन यो ठेक्कापट्टा गरिएको थियो त्यो ठेक्कापट्टा चाहिँ 3 देखि 4 वर्षमा सम्पन्न हुने गरेर गरिएको थियो। तर के गर्नु, त्यहाँनिर विभिन्न किसिमका बाधा अडचनले गर्दा अहिलेसम्म यो बनेको छैन भने अहिले हालसालै चाहिँ यो 2082को असोजको पहिलो हप्तादेखि यहाँ सञ्चालन गर्ने भनेर यो सुरुङ मार्ग अहिले तयारी अवस्थामा छ। त्यहाँनिर देख्न सक्नुहुन्छ वर्करहरू आउने जाने क्रम चलिरहेको छ।
अनि यतापट्टिको साइडबाट हेर्दाखेरि चाहिँ यहाँनिर सुरुङ मार्ग हेर्न सक्नुहुन्छ, यति राम्रो यति क्लियरली त्यहाँ देख्न सकिन्छ भने यो मेन टनेल हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो टनेल चाहिँ तपाईँको 2688 मिटर रहेको छ भने यसको ब्रेक थ्रु चाहिँ 15 अप्रिल 2024 मा ब्रेक थ्रु गरिएको थियो भने उता अर्को सहायक, यता अर्को सहायक टनेल छ। यो टनेल चाहिँ यो चाहिँ 2557 मिटर रहेको छ। यसको ब्रेक थ्रु चाहिँ यो मेन टनेलभन्दा अगावै गरिएको थियो, 2023 अगस्त 7 मा गरिएको थियो। यो यिनीहरूको जुन प्यासेज छ, यो प्यासेजहरूको कामहरू चाहिँ दुईटैको टनेलको कामहरू सिद्धिसकेको छ भने कङ्क्रिटिङ पनि सिद्धिसकेको छ भनेर भनिएको छ। अनि त्यसपछि तपाईँको यो टनेलमा, यो जुन टनेल भन्दा पनि यो जति प्रोजेक्ट छ, यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट भन्ने छ, यो प्रोजेक्टमा वरपर पर्ने जति पनि यसको संरचना छन् त्यो संरचना मध्ये चाहिँ अन्डरपास 3वटा छन् भने पुल 3वटा छन्, त्यो दुइटै कम्प्लिट भइसकेका छन् भने बक्स कलभर्ट 4वटा छन्, बक्स कलभर्ट पनि पुरै तयारी अवस्थामा छन् भने अर्को ओभरपास एउटा छ। ओभरपास भनेको जुन मैले यहाँबाट देखाइरहेको छु यही नै हो ओभरपास। यो ओभरपास पनि तयारी भइसकेको छ, कम्प्लिट भइसकेको छ भने जुन मेन टनेल छ, मेन टनेलको सिआरसिपी मेन टनेल 2688 मिटर रहेको छ, त्यो पनि कम्प्लिट भइसकेको छ भने सहायक टनेलमा चाहिँ आरसिपी यसको 2800.45 रहेको छ भने यसमा कम्प्लिट अहिले त्यहाँनिर आरसिपी गरिएको भनेको 1709.8 गरिएको छ भने बाँकी रहेको 1090.65 बाँकी रहेको छ। जस्तै एप्रोच रोड भयो, ऱ्याम अनि अरू रोडहरूमध्ये चाहिँ यसको लगभग 10,005.68 थियो भने त्यहाँनिर काम भएको भनेको 6763.63 कामहरू सिद्धिसकेको छ भने बाँकी रहेको 3242.05 बाँकी रहेका छन्। त्यहाँनिर जुन फिनिसिङको कामहरू हुन्छ त्यो फिनिसिङको कामहरू चाहिँ बाँकी रहेका छन् भने यसको जति सबै कुराहरू हेर्नु पर्दाखेरि चाहिँ पर्सेन्टेजमा हेर्नु पर्दाखेरि चाहिँ यसको कामहरू चाहिँ यो जति पनि यो के अरे फिनिसिङको कामहरू छन् त्यो फिनिसिङको कामहरू चाहिँ लगभग लगभग यस्तै 80% जति सिद्धिसकेको भनेर यहाँनिर तथ्याङ्क निकाल्न सकिन्छ। अहिले हालको लागि चाहिँ केही समय अगाडि यो जुन नागढुङ्गा सुरुङ मार्गको जुन प्रोजेक्ट थियो त्यो प्रोजेक्ट मार्फत निकालेको त्यसको तथ्याङ्क अनुसार, त्यो तथ्याङ्क अनुसार चाहिँ पर्सेन्टमा 72% जति कामहरू सिद्धिसक्यो भनेर पर्सेन्ट निकालेको थियो भने 28% अझै बाँकी छ भनेर पर्सेन्ट निकालेको थियो। भनेपछि यसको ओभरअल प्रोग्रेस हेर्नु पर्दाखेरि चाहिँ फिजिकल तर्फबाट चाहिँ 90-92% सिद्धिसकेको छ भनेर कम्पनीद्वारा भनिसकेको छ भने फाइनेन्सियलमा चाहिँ लगभग लगभग 87-88% भइसकेको छ भनेर भनेको छ। अब सञ्चालन हुने भनेको यही असोजको पहिलो हप्ता अर्थात् 1 गते, असोज 1 गतेदेखि सञ्चालन हुने भनेर भनिरहेको छ ठेकेदार कम्पनीले। निकै राम्रो कुरा पनि हो, त्यो चाँडोभन्दा चाँडो सञ्चालन होस् भन्छौँ हामीले, किनभने यतिको टाइम भइसक्यो, यतिको वर्ष कटिसक्यो, अहिलेसम्म पनि तयारी अवस्थामा यो तयार भएको छैन भने अहिले पनि त्यही अनुरूपमा कामहरू भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि जुन यो डाँडामा उभिरहेको छु त्यहाँनिर पनि ठुल्ठुलो नटबोल्टहरू ठोकेर त्यो डाँडा अड्डाउने कामहरू भएका छन् भने त्यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै जापानिज कम्पनीले चाहिँ यो डाँडा अड्डाउनको लागि त्यहाँनिर चाहिँ नटबोल्टु ठोकेर भए पनि त्यहाँनिर सबै ढलान गरेर सबै त्यहाँनिर कङ्क्रिट गरेर त्यो यो पहाडलाई अड्काउने काम भइरहेको छ, किनभने बर्खामा त्यहाँनिर चाहिँ पहिरो नजाओस् भन्नको लागि, किनभने यहीँबाट गाडीहरू सबै हिँड्ने भएको कारणले गर्दा त्यहाँनिर एकदम असुरक्षित हुन्छ भनेर त्यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि तपाईँहरूलाई अझै तल गएर देखाउँछौँ के कस्तो संरचनाहरू बनेर के कतिका बने भनेर देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि के कस्तो लाग्छ कमेन्ट मार्फत यसो सल्लाह सुझाव पनि दिनुहोला। भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ भन्नुहोला। हामी तपाईँहरूलाई सकभर त्यहाँको पुरा अपडेटहरू दिने कोसिस गर्नेछौँ। अब भनौँ न यहाँनिर अब यो सुरुङ मार्गभित्र चाहिँ प्रवेश गर्न मिल्दैन, त्यही भएको कारणले गर्दा हामी त्यहाँभित्र गएनौँ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छौँ। अनि बाँकी भएको यो रोडहरू हेर्न सक्नुहुन्छ। यो रोड चाहिँ धादिङको साइडतिरबाट आउने रोड हो। यो चाहिँ अन्डरपास भएर त्यहाँबाट गाडीहरू निस्केर यता माथिल्लो जुन बस हिँडिरहेको छ त्यतापट्टि जाने रोड हो त्यो चाहिँ। अहिले यहाँनिर डोजरले तीव्र गतिमा कामहरू गरिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। भने यतापट्टि मेन सुरुङ मार्गमा चाहिँ अहिले त्यहाँनिर कालो पत्र गरेर पनि भ्याइसकेको छ। अलिकति यतापट्टि बाँकी छन् त्यो रोडहरू पनि अब छिट्टै नै कालो पत्रे हुनेवाला छन्। एक साइडको कालो पत्रे भइसकेको छ भने अर्को साइडमा चाहिँ कालो पत्र गरेर बाँकी छाडिएको छ। अब केही समयपछि त्यो पनि पिच हुनेछन् भने अर्को सहायक सुरुङ मार्ग पनि लगभग लगभग सिद्धिसकेको छ। यहाँबाट नागढुङ्गा सुरुङ मार्गको अवस्था देख्न सक्नुहुन्छ। अहिले हामी तलपट्टि आइसकेका छौँ भने तपाईँहरूलाई एक फोनको लगाएर त्यहाँनिर अवलोकन गराउनेछौँ। त्यहाँ अन्डरपास लगायतका त्यहाँ ओभरपास सबै त्यहाँ नागढुङ्गा सुरुङ मार्गको फ्रन्ट जुन अगाडिको मुख छ त्यो पनि देखाउनेछौँ भने अहिले हालको लागि चाहिँ हामी माथिबाट देखाइरहेको थियौँ भने अब तल गएर एक फोनको मार्नेछौँ। सँगसँगै यतापट्टि त्यहाँ पिच गर्नको लागि सगुन कन्स्ट्रक्सनले चाहिँ त्यहाँनिर काम गरिरहेको छ। अब सगुन कन्स्ट्रक्सनले त्यहाँनिर पिच गर्नको लागि त्यहाँ उ गरेको छ अब कि अब यही नागढुङ्गाको लागि यो यसमा पिच गर्नको लागि त्यहाँनिर कालो पत्र यहाँनिर बोकेर ल्याइएको छ भन्ने कुरा मात्र हो। अब हेरौँ कतातिर पिच गर्ने हो भन्ने कुरा मात्र हो। अहिले हालको लागि चाहिँ तपाईँहरूलाई हामी यो नागढुङ्गा सुरुङ मार्गको जुन संरचनाहरू छन् त्यो संरचना देखाइरहेछौँ। सँगसँगै हामी तपाईँहरूलाई यहाँ तलबाट यसो एक फोनको मारेर देखाउनेछौँ। अहिले हामी यहाँ तलपट्टि आइसकेका छौँ। तलपट्टिको संरचना देखाउनको लागि भने यहाँबाट हेर्न सक्नुहुन्छ गाडीहरू ओहोरदोहोर गर्ने क्रम चलिरहेको छ भने उताबाट निकै नै धुलो उडिरहेको छ। अनि घुमौरो भनेर यहाँ लेखिएको छ डेटौर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि नागढुङ्गा सुरुङ मार्ग जुन प्रोजेक्ट छ हाजमा अन्डर कर्पोरेसन कम्पनीले चाहिँ यहाँनिर ढलान गरेर सिधाइसकेको छ भने यतापट्टि पनि ढलान गर्नको लागि रेडी गर्दैछ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सहायक सुरुङ मार्ग भने उतापट्टि मेन सुरुङ मार्ग हो। तपाईँहरूलाई अहिले देखाइरहेको छौँ यहाँनिर। अनि यो सबै क्षेत्र यही हाजमा अन्डर कर्पोरेसनले बनाउने छ, बनाइरहेको पनि छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले यो जति पनि यो भागहरू छ छिचोल्ने काम गरिरहेको छ, किनभने भोलिको दिन पहिरो आउन सक्छ भनेर त्यहाँनिर चाहिँ तार जाली लाउने कामहरू भइरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो मेन टनेल हो। मेन टनेलबाट यस्तो देख्दो रहेछ भने हामी अझै तल जाँदैछौँ भने यता माथि बोर्ड देखिराख्नु भएको छ। यो बोर्ड चाहिँ लाइटको लागि त्यहाँनिर बोर्ड राखिएको छ, स्टोप र गो भन्ने हुन्छ जस्तो लाग्यो मलाई त्यो चाहिँ। अनि यतापट्टि माथि यो पहाडमा चाहिँ त्यहाँ ढलान गर्ने अनि त्यहाँनिर कङ्क्रिट हाल्ने कामहरू भइरहेका छन्। त्यहाँनिर वर्करहरू काम गरिराख्नु भएको छ भने यतापट्टि एउटा होइन दुईवटा पिलर उठाउने काम पनि भइरहेको छ बिच बाटोमा, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हामी बिस्तारै यहाँबाट अन्डरपास हुँदै जानेछौँ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ मेन सुरुङ मार्ग हो, टनेल हो जुन कति सञ्चालन हुनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो यस्तो देखिँदो रहेछ, निकै नै राम्रो देख्दो रहेछ क्या। माथिबाट हेर्दा पनि निकै नै राम्रो, तलबाट हेर्दा पनि निकै नै राम्रो भने यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ अन्डरपास, यो चाहिँ अन्डरपास हो भने माथि टनेल छ, माथि ओभरपास, यो तल अन्डरपास यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ यो टनेलहरू यसो कमेन्ट गर्नु होला। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि कामहरू पनि भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ सहायक टनेल, यसरी कामहरू भइरहेका छन् सहायक टनेलमा पनि। यहाँ चाहिँ धुलो चाहिँ निकै नै उड्छ, किनभने अहिलेसम्म यो बाटोहरू अझै पूर्ण निर्माण भएको छैनन्। त्यो पूर्ण निर्माण नभएको कारणले गर्दा यहाँ धुलो सुलो उड्ने त भइ नै हाल्छ। जहाँनिर कन्स्ट्रक्सन चल्छ त्यहाँनिर चाहिँ अलिकता विनाश जस्तै हुन्छ भनौँ न। अनि यो ट्रकले हेर्न सक्नुहुन्छ, यो ट्रकले चाहिँ यहाँनिर के अरे पिच गर्ने माल लिएर बसिरहेको छ। अर्थात् त्यहाँनिर त्यहाँ सबै गिट्टीमा मिक्स गरेर राखिएको जुन ऊहरू छ त्यहाँनिर राखेको छ भने यो ब्रोमर भन्दा पनि त्यो कम्प्रेसर हो त्यो चाहिँ। अनि यहाँनिर चाहिँ अब ढलान गर्नको लागि यो त्यो ल्याइएको रहेछ भने यहाँ सगुन कन्स्ट्रक्सनले ढलान गर्नको लागि रेडी गर्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यति भाग चाहिँ गरिसक्यो, यति भाग अझै बाँकी रहेछ, त्यो भागलाई पिच गर्नलाई त्यो ल्याइएको जस्तो लाग्यो मलाई चाहिँ। अहिले हालको लागि चाहिँ नागढुङ्गा सुरुङ मार्ग भन्दा अलिकता माथि छौँ। माथिबाट हेर्दाखेरि पनि यस्तो देखिन्छ, तपाईँहरूलाई अलिकता म यहाँबाट देखाउने छु। यहाँबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ यो। अनि ऊ त्यो प्राइम छर्नको लागि त्यो अलकत्र बोकेर गाडी आइरहेको छ अगाडि, पक्कै पनि यहीँको लागि जस्तो लाग्यो मलाई चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, अब यतापट्टिको कामहरू पनि चल्दैछ भने यहाँनिर वर्करहरू पनि आइसक्नु भएको छ त्यही पिच गर्नको लागि। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ सबै बाटोघाटो, ढुङ्गा गिट्टी यहाँनिर सबै ओछ्याएर अहिले चाहिँ यो सबै बेसहरू मिलाउने कामहरू भइरहेका छन् भने धुलो चाहिँ त्यत्तिकै उडिरहेको छ। धुलो त पक्कै पनि यो क्षेत्रमा उड्ने नै भयो। हुन अब यो बर्खा लाग्नुभन्दा अगाडि नै यो सबै पिच गरेर ढलान गरेर सिधाइदियो भने निकै नै जोखिम टर्ने छ। किनभने यदि इनकेस बर्खा लाग्नुभन्दा अगाडि यो सबै पिचहरू भइएन भने फेरि त्यही पानी परेर त्यो सबै माटोहरू बगाएर खत्तम बनाउनु छ भने यो यहाँनिर हेर्न सक्नुहुन्छ यो स्थान, यो चाहिँ झ्याप्ले खोला, यो सबै झ्याप्ले खोलाको स्थान हो। अनि यतापट्टि सबै पुरानो अलकत्राहरू त्यहाँ माथिबाट सोरेर अहिले यहाँनिर राखिएका छन्। अनि मेसिनरी सामानहरू चाहिँ यहाँ राखिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो झ्याप्ले खोला यहाँबाट चाहिँ गत बर्खामा चाहिँ तिनवटा गाडी सर्लकै पुरेको थियो। यही हो यो स्थानमा चाहिँ अब कालो पत्रे गर्नको लागि यहाँनिर गाडीहरू सबै तयारी अवस्थामा छ भने अब मेन कुरा के छ भने पहिला सुरुमा यो सबै धुलोहरू उडाउनु पर्यो अनि मात्र कालो पत्रे गरे भए त हुन्थ्यो। अब त्यहाँ माथि त्यही धुलो सोलो उडाएर कालो पत्रे गर्नलाई त्यो राखिएको हो कि के हो भन्ने कुरा मात्र हो क्या। इनकेस अब त्यो धुलोहरू नउडाइकन प्राइमर छर्यो भने त फेरि खत्तम हो नि त, त्यो गुणस्तर त हुँदै हुँदैन। राइट। अनि देश तथा विदेशबाट छरेर हेरेर राख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ बर्खामा यदि तपाईँहरू कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने अलिकता टेक केयर गरेर यात्रा गर्नुहोला, किनभने बर्खामा एकदम जोखिमपूर्ण बाटोहरू हुन्छन्, जतिखेर जहाँ पनि जे पनि हुनसक्छ। ल अर्थात् जता पनि पहिरो आउन सक्छ, जता पनि पुलहरू बगाउन सक्छ। अलिकता ख्याल गरेर मात्रै त्यहाँको जुन बाटो हिँड्दै हुनुहुन्छ त्यसको सूचना लिएर मात्रै हिँड्नु होला। हामी यसरी अगाडि बढ्दैछौँ। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि नयाँ भिडियोको साथमा आउनेछौँ। हामीले त्यहाँनिर आज जुन नागढुङ्गा सुरुङ मार्गको अपडेट दियौँ, त्यहाँ अहिले हुन त कामहरू तीव्र गतिमा भइरहेका छन् भने असोजको 1 गतेदेखि चाहिँ त्यहाँनिर गाडीहरू सञ्चालन गर्ने भनेर त्यहाँनिर कामहरू भइरहेका छन्। मेन भनेको मेन टनेलमा कामहरू भइरहेका छन्। मेन टनलभित्र त प्रायः सबै कामहरू सिद्धिसकेको छ भनेर भनिएको छ। अब हामी त्यो खुलिसकेपछि, त्यो बनिसकेपछि, गाडीहरू सञ्चालन भइसकेपछि चाहिँ हामी पुनः त्यहाँभित्र के कस्तो छ त्यसको अपडेट दिनको लागि पक्कै पनि आउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँबाट यसरी जाँदैछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।